निश्चय नै यहाँको हाम्रो जिल्लाको लागि र हाम्रो यो स्थानीय तहको लागि पनि गौरवको विषय हो। प्रविधि हस्तान्तरणको विषयमा प्रस्तावहरू लिएर आउनुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ सचिवज्यूले। यो महत्त्वपूर्ण विषय हो र निरन्तर रूपमा हामी मन्त्रालयसँग, प्रदेश मन्त्रालयसँग पनि टचमा नै रहेका छौँ। यो समेत मैले यहाँहरू समक्ष निवेदन गरेँ। कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू यो औपचारिक कार्यक्रमको समापनपछि हुनेछन्। अहिलेको लागि यो औपचारिक कार्यक्रमको समापनको लागि आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका म्याग्लुङ नगरपालिकाका श्रद्धेय नगर प्रमुख तथा आजको कार्यक्रमको अध्यक्ष श्री संजय कुमार तुम्वाहाङफेज्यूलाई म अनुरोध गर्छु र यो कार्यक्रमको संयोजनमा सहयोग गर्नुभयो, यो सांस्कृतिक कार्यक्रममा संयोजन गर्नुभयो हाम्रो कलाकर्मी तथा प्याप्सनको पदाधिकारी हेमराज अधिकारी सर लगायत सम्पूर्ण यो कार्यक्रम संयोजन गर्नुहुने ढाका उद्यमीज्यू लगायत म्याग्लुङ नगरका सम्पूर्ण कर्मचारीज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्छु। सञ्चारकर्मीज्यूहरूलाई पनि म धन्यवाद भन्छु र आजको यो कार्यक्रम समापनका लागि म नगर प्रमुख आजको कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक म्याग्लुङ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
मलाई खुसी लागेको छ। योभन्दा अगाडि उद्योग मन्त्रालयका उपसचिवको टिमहरू पनि आउनुभएको थियो र यो तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गर्ने क्रममा हामीले सहकार्य गरेका छौँ। र के हो त तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गर्न पाउने उपलब्धि के हो र योभन्दा अगाडि किन घोषणा हुन सकेन, आज घोषणा भयो र यसले के गर्न सक्छ? हामी पहिला ढाका होइन खाडी उत्पादन हुन्थ्यो, तल गाउँ बस्तीमा कपास खेती हुन्थ्यो, त्यही कपास खेतीबाट खाडी उत्पादन गरेर हाम्रा गाउँ बस्तीका आमा बुवाहरूले चर्खाबाट काटेर कपडा बुनेर लाउनु, त्यस्तै त्यसलाई प्रमोटेड हुँदै गएर टोपी लाउनु सुरु गर्नुभयो, दौरासो लाउनु सुरु गर्नुभयो। अनि त्यस पछाडि यसलाई टोपी सँगसँगै नेपालीको पहिचान टोपी भयो। टोपी भइसकेपछि यसको लागि प्राथमिकता आउँदा आउँदै तानले बुन्ने ह्यान्डिक्राफ्ट्समा परिणत भएर यसको देशभरि प्रचलन आयो। मलाई तानसेन पाल्पाको भन्दा यसको ऐतिहासिक धेरै अगाडि छ। त्यसले गर्दाखेरि यो ढाका नामुद पनि छ। तपाईँहरूलाई थाहा होला, यो ढाकाको टाई अमेरिकामा बस्ने जापानिजहरूले लाउँछन्, अमेरिकामा बस्ने अमेरिकनहरूले लाउँछन्, जापानिजहरूले टाई लाउँछन्, सर्ट लाउँछन्, त्यसपछि इन्डियन श्रीलङ्कनहरूले, पाकिस्तानीहरूले कुर्ता लाउँछन्, साडी लाउँछन्। जापानमा जर्जटको साडी बनिन्छ तर जापानिजहरूले साडी लाउँदैनन्। त्यस्तै हामीले यो ढाकाको प्रवर्धन गर्न सकियो भने व्यापारिक रूपमा हामीले यसलाई एक्सपोर्ट गर्न सक्यो भने हामी विदेश जानु पर्दैन। तपाईँलाई थाहा छ कि छैन, 32वटा जिल्लामा ढाका बुनिन्छ तर तेह्रथुम जिल्लाको ढाका बनेर बिक्री हुन्छ। तत्कालै हामीले म्याग्लुङ नगरपालिकाले उद्योग मन्त्रालयबाट यसको ट्रेडमार्क पनि लिएका छौँ, मेड इन तेह्रथुम, तेह्रथुम ढाका भनेर। अब यहाँ बुनिएकोले मात्र त्यो ट्रेडमार्क पाउनुहुन्छ। त्यो ट्रेडमार्कमा राम्रो खालको क्वालिटीयुक्त त्यसको नियमहरू हुन्छ। धागो राम्रो लगाउनु पर्यो, पोलिस्टरको धागो लगाउनु भएन, त्यसको निकै नियमहरू हुन्छ त्यो ट्रेडमार्क युज भइसके पछाडि। र तेह्रथुमवासीहरूले चाहिँ पाउने त्यो ट्रेडमार्क हो। यहाँको उद्यमीहरूलाई त्यो ट्रेडमार्क हामीले उद्योग मन्त्रालयबाट पाइसकेका छौँ र एउटा काम बाँकी छ, त्यो आउने बित्तिकै यो साउन भदौदेखि तपाईँहरूलाई चाहिँ त्यो ट्रेडमार्क धेरै पर्दैन, 20-25 रुपियाँ पर्छ। त्यो ट्रेडमार्क पाइसकेपछि तपाईँले तेह्रथुमको ढाका भनेर बिक्री गर्न पाउनुहुन्छ। ताप्लेजुङमा बुनिन्छ, धनकुटामा बुनिन्छ, तिलाममा बुनिन्छ, पाँचथरमा बुनिन्छ, उल्लाबारी, काठमाडौँ सबै ठाउँ बुनिन्छ ढाका, तर तेह्रथुमको ढाका भनेर बिक्री हुन्छ। इभन तानसेन पाल्पामा तेह्रथुमको ढाकाको साडी बिक्री हुन्छ। त्यो के हो त भन्दा यहाँको पहिचान लोगो हो। लोगो तपाईँको भोजपुरमा खुकुरी, अझ चैनपुरमा काँसको त्यो बटुकाहरू, अहिले त्यो पलायन भएर गइसक्यो त्यो काँसको बटुकोहरू। त्यस्तो हुन सक्ने सम्भावना छ। यसलाई यो उद्योगलाई नयाँ टेक्नोलोजीद्वारा प्रबन्धन गर्न सकिएन। अहिले एउटा साडी 25,000देखि लिएर 5,000देखि लिएर 30,000सम्मको साडी, टोपी 500देखिको लिएर 10,000को सम्म साडी, तानसेन पाल्पाको टोपी एउटा 200मा आउँछ, त्यो नयाँ टेक्नोलोजीबाट उत्पादित गरेको। तर हाम्रोमा एउटा टोपी बन्नको लागि 10 दिन लाग्छ, त्यति मसिनो बुट्टा युज भएको हुन्छ, हातकै हस्तकलाद्वारा बनेको हुन्छ। त्यो टोपी 10,000 राष्ट्रपति लाउनुहुन्छ, प्रधानमन्त्री लाउनुहुन्छ, मन्त्रीज्यूहरू, सचिवज्यूहरू, यहाँ सबैले लाउनुहुन्छ। यो पहिचान हो। त्यस्तै हामीले अब यसलाई स्थानीय तहबाट मेरा तेह्रथुम जिल्लाका नगरपालिकाका प्रमुख, गाउँपालिकाका प्रमुखजीहरू, उपप्रमुखजीहरूलाई म के राय सल्लाह सुझाव दिन चाहन्छु भने यो उद्यम प्रवर्धन गर्नलाई, बेरोजगार हटाउनको लागि, ढाका प्रवर्धन गर्नको लागि केही आफ्नो क्षेत्रमा, आफ्नो पालिकामा लगानी गर्नुहोस्। धेरै तेह्रथुम जिल्लामा करिब करिब 5-6 हजारले रोजगारी पाएका छन्। यहाँ घरमा बसेर तान बुन्ने, विदेशमा जाने युवाहरूको श्रीमती सबै ढाका बुन्नु, बेरोजगारमा भएको महिला दिदीबहिनीहरू ढाका बुन्नुहोस्। प्रत्येक घरमा ढाका छ। त्यो क्वालिटीयुक्त हुन सक्यो भने, हामीले विदेशमा एक्सपोर्ट गर्न सक्यो भने हाम्रो इन्टरनल आय राम्रो हुन सक्छ। त्यसकारण यो गर्नको लागि हामी स्थानीय तहले पहलकदमी गर्नेछौँ र सङ्घीय सरकारबाट जुन सचिवज्यूले, उपसचिवज्यूहरू आउनुभएको छ, उहाँहरूले जुन वचन दिनुभएको छ त्यो काम गर्नको लागि हामी अगाडि बढौँ। पक्कै पनि तेह्रथुम जिल्लाको ढाकाको राजधानी घोषणा भएकोमा हामी गौरवान्वित छौँ। म कल्पना गरेको मात्र थिएँ, उपसचिवज्यूहरू आउनुभयो, आज सचिवज्यू आएर तेह्रथुम जिल्लामा ढाकाको राजधानी घोषणा गर्न पायौँ। यो हाम्रो लागि गर्वको कुरो छ। त्यसले गर्दाखेरि यो किन गर्व गर्ने त? यहाँ सारा बेरोजगारलाई रोजगारी पाउन सकिन्छ। यहाँका चिजहरू, उत्पादन भएका चिजहरू जापान जान सक्छन्, इङ्ल्यान्डमा जान्छ साडीहरू, टाईहरू जान्छ, कुर्ता सुरुवाल जान्छ, राम्रो राम्रो क्वालिटीका चिनी उत्पादनहरू अहिले त जुत्ता, चप्पल, झोला सबै बन्न थालिएको छ। त्यस कारणले यो आय स्रोतको लागि धेरै महत्त्वपूर्ण हो। अघि सचिवज्यूले भन्नुभयो, यो कुरा हामीले गर्न सक्यौँ भने हामीले बेरोजगारलाई रोजगारीमा ल्याउनलाई राम्रो पनि एउटा उपलब्धिमूलक हो। हामी जनप्रतिनिधिहरू रोजगारी युवाहरूलाई, बेरोजगार दिदीबहिनीहरूलाई रोजगारी गराउने क्रममा ढाकाले निकै ठुलो टेवा पुर्याएको छ र मलाई खुसी लागेको छ। ढाकाको राजधानी गराउने क्रममा उद्योग मन्त्रालयका टिमहरू सबै आउनुभयो र स्थानीय तह तेह्रथुम जिल्लाका जनप्रतिनिधिज्यूहरू आउनुभयो, राष्ट्र सेवक कर्मचारी, पत्रकार मित्रहरू, उद्यमीहरू सबै आउनुभयो। म यहाँहरूलाई म्याङ्लोङ नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।